के तपाईहरूको घरमा पनि झगडा परिरहन्छ त? आखिर के होला झगडाको औषधि? नमस्कार साथीहरू, आज म तपाईहरूलाई झगडाको औषधि भन्ने नेपाली लोककथा सुनाउन गइरहेको छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। एकादेशमा कुनै गाउँमा एक जोडी लोग्ने स्वास्नी बस्ने गर्थे। बिहे भएको केही वर्षसम्म त उनीहरूको सम्बन्ध राम्रैसँग चलिरहेको थियो, तर पछि पछि भने उनीहरूको दिनरात झगडा पर्न थाल्यो। लोग्नेले आफ्नो स्वास्नीसँग बिना कारण न्यु खोजी मन परी जे पायो त्यही भन्थ्यो। अनि स्वास्नी पनि आफ्नो लोग्नेलाई मुखमा आए जतिको गाली गलौज गर्थे। दुवैको भनाभन पर्न थालेपछि लोग्ने चाहिँले हातै हाल्ने गर्थ्यो। स्वास्नी पनि के कम, उनी पनि लोग्नेलाई कुट्ने गर्थिन्। तर उनी अलि कमजोर भएको कारणले गर्दा लोग्नेलाई कुट्ने बेला उसको बल नै पुग्दैन थियो। त्यसैले उनी बोलेर नै जित्ने गर्थिन्। दिन रातको झगडाले स्वास्नीलाई पनि दिक्क लागिरहेको थियो। आफ्नो मनको बह पोख्नको लागि एक रात उनी आफ्नो छिमेकी साथी भएको ठाउँमा पुगिन् अनि आफ्नो जीवनमा आफ्नो घरमा भएका सबै कुरा विस्तारमा सुनाइन्। छिमेकी साथी भने निकै बुद्धिमती थिइन्। तिनले ती स्वास्नी मान्छेको कुरा सुन्ने बित्तिकै मुसुक्क हाँसेर भनिन्, झगडा गर्ने पनि एउटा रोग हो नि, के तिमीले यसको ओखती गरेका छैनौ र? झगडाको औषधि रे? स्वास्नी चाहिँ अचम्ममा परिन् र भन्न थालिन्, अह, मलाई त आजसम्म पनि झगडाको औषधि हुन्छ भनेर थाहा नै छैन नि। ए, त्यसो भए नआत्तिउ न, मसँग झगडाको औषधि छ, भित्र गएर लिएर आउँछु है। यति भनेर छिमेकी साथी घरभित्र पसिन् अनि एकैछिनपछि एउटा ठुलो सिसीको बोतल लिएर बाहिर आएर भन्न थालिन्, ल लिऊ, यो औषधि नि झगडाको औषधि हो र यो साह्रै महँगो पर्छ, मलाई पनि चाहिएर नै लिएर आएको। एक मात्राले नै काम गर्यो, अब बाँकी तिमी खानु नि है। छिमेकी साथीले ओखतीले भरिएको सिसी स्वास्नी चाहिँको हातमा थमाइदिइन्। अनि यो ओखती चाहिँ कतिखेर खानु नि? उनले छिमेकी साथीलाई सोधिन्। यो औषधि घरमा ठुलो ठुलो झगडा पर्ने बेलामा दुई बिर्को खानु र खाएको आधा घन्टासम्म ननिल्नु अनि नथुक्नु पनि है। आधा घन्टा पुरा भएपछि मात्र निले पनि हुन्छ अनि थुके पनि हुन्छ। छिमेकी साथीको कुरा सुनेपछि उनी खुसी हुँदै आफ्नो घर फर्किन्। भोलिपल्ट साँझतिर फेरि लोग्ने स्वास्नीबीच झगडा सुरु हुन थाल्यो। लोग्ने पहिलेको जस्तै बिना कारण स्वास्नीलाई न्यु खोज्दै कराउन थाल्यो। अनि स्वास्नी पनि के कम, ऊ पनि गाली गर्न तम्सिएकी मात्र के थिई, उसलाई झगडाको औखतीको सम्झना आयो अनि उनी तुरुन्त कोठाभित्र गई दुई बिर्को औषधि मुखमा सुरुप्प पारी। लोग्ने भनाउँदो पनि कराउँदै स्वास्नी भएको कोठाभित्रै आइपुग्यो। ओखतीलाई आधा घन्टासम्म निल्न र थुक्न हुन्न भनेको कारणले नै स्वास्नीले केही पनि बोल्नै पाइनन्। उठेका रिसहरू उसले पोख्नै पाइनन्, सबै मनैभित्र नै रह्यो। लोग्ने भने सधैँ मुख फर्काउने स्वास्नी आज किन चुप लागिछ, मुख लाग्ने बानी मेरो स्वास्नीले छोडिछ कि क्या हो भनेर खुसी पो हुन थाल्यो। त्यसैले पनि होला लोग्नेले दुई चार शब्द मात्र गाली गरेर चुपो लागेर बस्न थाल्यो। अनि यता सधैँ बोल्दै पिट्न आउने बुढा आज दुई चार शब्द मात्र गाली गरेर चुपो लागेको देखेर स्वास्नी पनि अचम्ममा परिन्। अब त आधा घन्टा भयो होला भन्ने सोचेर स्वास्नीले त्यो औषधि निलिदिइन् अनि आफ्नो लोग्नेको मुखमा पुर्लुक्क हेरिन्। लोग्नेले पनि फकाउँदै सोध्न थाल्यो, हैन, आज तिमी किन नबोलेकी?
के मसँग रिसायौ कि के भयो? आफ्नो लोग्नेको मिठो वचन सुनेर स्वास्नीलाई आनन्द लाग्यो। उनी हाँस्दै भन्न थालिन्, होइन, किन रिसाउनु? हजुर बिना मेरो अरू को नै छ र? सधैँ भनाभनपछि कुटाकुट हुने ती दम्पतिको आज भने प्रेम वार्तालाप भइरहेको थियो। यस्तै गरी जब जब लोग्नेले झगडा सुरु गर्थ्यो तब तब स्वास्नीले औषधि मुखमा हाल्थिन् अनि त्यसै गरी त्यो झगडा चाँडै नै टुङ्गिन्थ्यो। अब उनीहरूको झगडा पर्न नै बन्द भइसकेको थियो। एक सिसी औषधि नसकिँदा नै झगडा पर्न रोकिएकाले उनी खुसी थिइन्। त्यसैले त छिमेकी साथीलाई धन्यवाद दिनको लागि उनी एक दिन तिनै छिमेकी साथीकोमा पुगिन्। छिमेकीले पनि उनलाई देख्न साथ सोधिन्, आजकल तिमीहरूको के छ हालखबर? झगडा अझ पनि हुन्छ कि के त? ओखतीले काम गर्यो कि नाइ? ओहो दिदी, त्यो ओखती त काइदै रहेछ। त्यो ओखती खान थालेदेखि त हाम्रो झगडा नै निकै कम भएको छ। त्यो ओखतीको सेवनपछि त उहाँको रिस पनि कम भएको छ नि। झन् आज भोलि त उहाँले मलाई हात पनि हाल्न छोडिसक्नु भएको छ। अब त झन् उहाँले मलाई पहिलाभन्दा पनि बढी माया गर्नुहुन्छ नि दिदी। उसको कुरा सुनेर छिमेकी साथीले हाँस्दै भनिन्, बहिनी तिमी त निकै सोझी रहेछौ नि। वास्तवमा त्यो सिसीको ओखती त पानी पो हो नि। झगडाको ओखती त चुपो लागेर बस्नु हो। यदि मैले तिमीलाई लोग्नेले कराउँदा चुपो लागेर बस्नु भनेको भए तिमीले मान्ने नै थिएनौ। त्यसैले मैले यो जुक्ति लगाएँ कि आधा घण्टासम्म मुखमा औषधि हाल्दा तिमीले बोल्नै पाएका थिएनौ। त्यही भएर नै झगडा पनि बढ्नै पाएन नि। छिमेकी साथीको कुरा सुनिसकेपछि स्वास्नी चाहिँ लाजले भुतुक्क भइन् र तुरुन्त आफ्नो घरतर्फ लागिन्। यसरी झगडाको ओखती भन्ने लोककथा यही समाप्त हुन्छ।